नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 27 गते बिहिबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मे 9 तारिक आज प्रतिपदा तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। सहकारीको बचत हिनामिना प्रकरणमा महान्यायाधिवक्ताको कार्यालयबाट रवि लामिछानेलाई दिएको क्लिन चिट विवादमा महान्यायाधिवक्तामाथि मुद्दा चल्ने खतरा। कोशीमा 2 दिनभित्र मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान। उपचुनावपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा निराशा। संवैधानिक परिषद विधेयकमा एमाले र माओवादीकै मत बाझियो। सत्ता पक्षलाई एकमत हुन कंग्रेसको आग्रह। आन्तरिक राजस्वको प्रभावकारी कार्यान्वयन क्षेत्रमा 16 देशका कर प्रशासक र विज्ञ नेपालमा। राजनीतिक जीवनको कठिन मोडमा प्रधानमन्त्री प्रचण्ड। मनास्लु क्षेत्रमा पहिलो पटक हिमचितुवा गणना, 15वटा भेटिए। आफूले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोपले रगत जम्ने समस्या ल्याएको अस्ट्राजेनेकाको स्वीकार। तेस्रो चरणको चुनावमा भारतमा औसत 64% मतदान, सबैभन्दा कम उत्तर प्रदेशमा। करिब 1.5 वर्षपछि चीनले भारतमा नयाँ राजदूत पठाउने तयारी। टिकटकद्वारा अमेरिकी सरकार विरुद्ध मुद्दा दायर। चालक दलका सिनियर सदस्यले सामूहिक रूपमा बिरामी बिदा लिएपछि एयर इन्डिया र एयर इन्डिया एक्सप्रेसका 70 भन्दा बढी उडान रद्द। भारतको बिहार आसपास बनेको न्यून चापीय प्रणालीको नेपालमा पनि असर। आज र भोलि मेघगर्जन, चट्याङ, हावाहुरी सहित वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको बचत हिनामिना प्रकरणमा आफू संलग्न नरहेको भनी महान्यायाधिवक्ताको कार्यालयबाट लिएको पत्र क्लिन चिटले थप संशय पैदा गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले वैशाख 10 मा लेखेको पत्रको जवाफमा सोमबार महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको हो। सहकारीको रकम हिनामिनाबारे रूपन्देही, चितवन र कास्कीका जिल्ला सरकारी वकिल कार्यालयमा बुझ्दा लामिछाने विरुद्ध कुनै उजुरी जाहेरी, अनुसन्धान तथा अभियोजन समेत भएको महान्यायाधिवक्ताको कार्यालयले दिएको पत्रमा उल्लेख गरिएको छ। सुप्रिम सहकारीको रकम हिनामिनाबारे रूपन्देही जिल्ला अदालतमा प्रस्तुत प्रहरी प्रतिवेदनमा भने लामिछानेले बिना धितो बिना प्रक्रिया ऋण लिएको उल्लेख गरिएको छ। अनुसन्धान प्रतिवेदनका विभिन्न 7 पृष्ठका 9 ठाउँमा नाम भए पनि लामिछानेलाई प्रतिवादी बनाइएको छैन। यस्तै पोखराको सूर्यदर्शन सहकारी पीडितले लामिछाने सहित 18 जना विरुद्ध प्रहरीमा पूरक जाहेरी दिएका थिए। पीडित बचतकर्ताले रवि लामिछानेको नामै तोकेर थप 4 जना र 14 कम्पनी विरुद्ध गत माघ 22 मा उजुरी दिएका थिए। यस अघि भदौमा जाहेरी परेपछि असोज 18 मा 19 जना विरुद्ध सहकारी ठगी अभियोगमा कास्की अदालतमा मुद्दा चलिरहेको छ। लामिछानेमाथि सूर्यदर्शन सहकारीको बचत अपचलनमा संलग्न भएको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीले समेत अनुसन्धान गरिरहेको छ। तर महान्यायाधिवक्ताको कार्यालयले कुनै उजुरी, छानबिन र हिनामिनामा संलग्न नरहेको भनी लामिछानेलाई पत्र थमाइनु सत्ताको दुरुपयोग भएको महान्यायाधिवक्ता पूर्व महान्यायाधिवक्ताहरू बताउँछन्। पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठले महान्यायाधिवक्ताको कार्यालयले लामिछानेलाई क्लिन चिट दिने कुरा गलत भएको बताएका छन्। त्यसरी दिने नै होइन, पहिलो कुरा त किटानी जाहेरी परेको छ। सहकारीको रकम अपचलनमा रवि लामिछाने विरुद्ध उजुरी परेको छैन भनेर उसले पत्र दिएको छ। त्यो के गरेको, क्षेत्राधिकार बाहिर गएर सफाई दिने कुरा कैफियत भयो उनले भनेका छन्। जाहेरी परे पनि प्रमाण बुझ्दै जाँदा केही नदेखिएकाले मुद्दा नचलाउने निर्णय गरिएको भनेर पत्र दिनुपर्नेमा जाहेरी नै परेको छैन भनेर महान्यायाधिवक्ताको कार्यालयबाट पत्र लेखिनु 100% गलत काम भएको उनले बताएका छन्। जाहेरी परेको विषयमा परेको छैन भनेर पत्र दिन मिल्छ। यदि कसैले मुद्दा दायर गरे भने महान्यायाधिवक्ता विरुद्ध मुद्दा चल्ने स्थिति छ। जाहेरवालाले महान्यायाधिवक्ता विरुद्ध मुद्दा हाल्न सक्ने आधार छ। श्रेष्ठले भने जाहेरी दिने मान्छे जुलुस गरिरहेका छन्। प्रहरीले पनि जाहेरी परेको छैन भनेर दिन मिल्छ? यही हो सत्ताको दुरुपयोग भनेको। रवि लामिछाने बाहेक अरूको मान्छे भएको भए के हुने थियो? महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले रवि लामिछानेलाई यसरी क्लिन चिट दिने कुरा गलत हुन्छ भनेर कन्भिन्स गर्न नसकेको श्रेष्ठको बुझाइ छ। म महान्यायाधिवक्ता भएका बेला रेशम चौधरीको मुद्दा फिर्ता लिनु भनेर 6 चोटि प्रधानमन्त्रीकोमा उभ्याएँ। मैले जिन्दगीभरिको धब्बा बेहोर्न सक्दिनँ भने तत्कालीन गृहमन्त्री विमलेन्द्र निधिले बारम्बार मुद्दा फिर्ता लिन मलाई भन्नुहुन्थ्यो। उनी भन्छन्, मैले मान्दै मानिन। मैले प्रधानमन्त्रीलाई कन्भिन्स गर्दा रोकियो। अहिले रवि लामिछानेबारे कन्भिन्स गर्ने मान्छे भएन। सत्ता जोगाउने कुरा मात्र भयो। सत्ता जोगाउने र जिन्दगीभरि आरोप खाने कुरा फरक हो। यस्तै पूर्व महान्यायाधिवक्ता महादेव यादवले पनि क्षेत्राधिकार बाहिर गएर लामिछानेलाई क्लिन चिट दिने काम भएको बताएका छन्। सरकारी वकिलबाट अनुसन्धान गरेपछि क्लिन चिट दिन सक्छ, पहिला उसको अधिकार क्षेत्रको कुरा हुनु पर्यो। क्षेत्राधिकार बाहिरको कुरामा बोल्न पाइँदैन। उहाँ अनुसन्धान जारी रहेका बेलामा कोही छैन भनेर पत्र लेखेको देखियो। यो सफेद झुट हो। यादवले भने सरकारी वकिलले अनुसन्धान गरेपछि मात्र महान्यायाधिवक्ताको कार्यालय बोल्न पाउँछ। उनका अनुसार महान्यायाधिवक्ता कार्यालयले यसरी झुट कुरा लेखेर पत्र दिँदा पत्र लेख्ने माथि पनि मुद्दा चल्ने अवस्था बन्दछ। कानुनै नमान्ने हो भने त के भन्ने, कानुन मान्ने हो भने कानुन अनुसार चल्नु पर्यो। कानुन विपरीत काम गर्दा महान्यायाधिवक्तामाथि पनि मुद्दा चल्छ, उनी भन्छन्। पूर्व महान्यायाधिवक्ता अग्नि खरेलले महान्यायाधिवक्ता कार्यालयबाट गृहमन्त्री रवि लामिछानेलाई दिएको पत्र गलत भएको बताए। सहकारीको रकम अपचलनबारे मुद्दा परेका वा अनुसन्धान भएको छ छैन भन्ने विषय प्रहरीमा बुझ्नुपर्ने हो। महान्यायाधिवक्ता मार्फत किन बुझियो थाहा छैन, उनले भनेका छन्। यस्तै वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले भने सहकारी ठगी प्रकरणमा लामिछानेलाई महान्यायाधिवक्ताको कार्यालयले दिएको पत्र टिप्पणी गर्न लायक नभएको बताएका छन्। यसमा मेरो केही टिप्पणी छैन, यस्ता कामबारे मेरो व्यक्तिगत टिप्पणी छैन, यो विषय टिप्पणी गर्न लायक पनि छैन, उनी भन्छन्। अनुसन्धान जारी रहेका बेला महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिने अभ्यास यसअघि कहिल्यै नगरेको नभएको महान्यायाधिवक्ता कार्यालयका एक उच्च अधिकारीले बताएका छन्। यो नयाँ अभ्यास हो, यसअघि कसैलाई यस्तो पत्र दिएको थाहा छैन। उहाँ रवि लामिछानेले वैशाख 10 मै पत्र लेखे पनि जवाब के दिने भनेर केही दिन छलफल भएको थियो। राज्यका निकायबाट भएको अनुसन्धानले देखाएको कुरालाई पनि केही छैन भनेर पत्र गएछ, ती अधिकारी भन्दछन्। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले गृहमन्त्री लामिछानेले आफ्नो बारे जानकारी माग्दा सम्बन्धित निकायमा बुझेर जवाब दिएको बताए। रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा सहकारी संस्था र कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनामिनामा यहाँको संलग्नता रहे नरहेको र कुनै उजुरी परेको, अनुसन्धान वा अभियोग पत्र दायर भएको वा नभएको सम्बन्धमा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देही, चितवन र कास्कीमा बुझ्दा कुनै उजुरी जाहेरी अनुसन्धान तथा अभियोजन देखिएन, त्यही अनुसारको पत्र दिएका हौं, उनले भनेका छन्। नेपाली कंग्रेसले रवि लामिछानेले संसदमा बोल्न पाऊँ भनी दिएको निवेदनबारे छलफल गरेको छ। पार्टीका वर्तमान र पूर्व पदाधिकारीहरूको बुधबार बसेको बैठकमा रविको माग नोटिसमा लिएको र बोल्न दिने या नदिने भन्ने विषय बिहिबार बस्ने संसदीय दलको बैठकले तय गर्ने पार्टी उपसभापति धनराज गुरुङले बताएका छन्। यसैगरी सरकारले रवि जोडिएको सहकारी ठगीको छानबिन गर्न संसदीय समिति गठन नगरे वैशाख 28 गते बस्ने संसदको बजेट अधिवेशन अवरुद्ध गर्ने कंग्रेसको अडान छ। अबको संसदमा हाम्रो माग हुबहु कायम छ। सरकार जिम्मेवार भएर आउँछ कि आउँदैन, संसदीय छानबिन समिति बनाउँछ कि बनाउँदैन, गैर जिम्मेवार भएर आयो संसदीय छानबिन समिति गठनमा सहमत भएन भने अबको संसद चल्दैन, उनले भने। सहकारी प्रकरणमा मुछिएका लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै कंग्रेसले अघिल्लो संघीय संसद अधिवेशनमा अवरोध गरेको थियो। यसैगरी बैठकमा गण्डकी सरकार गठनबारे पनि छलफल भएको उनले बताएका छन्। गण्डकीमा सरकार गठनका क्रममा संविधानको गम्भीर उल्लङ्घन भएको र अपव्याख्या समेत भएको उसको ठम्याइ छ। गुरुङले भने संविधानको अपव्याख्या गर्ने अधिकार राष्ट्रपति, प्रधानमन्त्री, सर्वोच्च अदालत, सभामुख या अरू कसैलाई छैन। यसबारे गम्भीर ध्यानाकर्षण भएको छ। हामी न्याय खोज्न न्यायालय जानेबारे भयंकर छलफल भयो। सहकारी प्रकरणमा मुछिएका रवि लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै कंग्रेसले अघिल्लो संघीय संसद अधिवेशनमा अवरोध गरेको थियो। वैशाख 28 गते बस्ने बजेट अधिवेशनमा सरकारको प्रस्तुति हेरेर नयाँ रणनीति बनाउने प्रवक्ता प्रकाश शरण महतले बताएका छन्।
कोशीका प्रदेश प्रमुख परशुराम खापुङले 2 दिन समय दिएर नयाँ सरकार गठनको आह्वान गरेका छन्। मुख्यमन्त्री केदार कार्कीले प्रदेश सभामा विश्वासको मत नलिएकाले उनी पदमुक्त भएको निष्कर्ष निकाल्दै प्रदेश प्रमुख खापुङले संविधानको धारा 168(5) अनुसार प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई वैशाख 28 गते अपराह्न 5 बजे भित्र मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका छन्। कोशीमा मुख्यमन्त्री केदार कार्की पदमुक्त हुने वा नहुने विषयमा सत्तारूढ र प्रतिपक्षबीच विवाद रहेका बेला प्रदेश प्रमुख खापुङले मुख्यमन्त्रीले साझेदार दलले समर्थन फिर्ता लिएपछि 30 दिनभित्र विश्वासको मत नलिएकोले सरकार रिक्तताको अवस्था देखाउँदै नयाँ सरकार गठनको लागि आह्वान गरेका हुन्। 26 चैत्रमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएका थिए। एमाले र माओवादीले आफूहरूले समर्थन फिर्ता लिएका कारण मुख्यमन्त्रीले 25 वैशाखसम्म प्रदेश सभामा विश्वासको मत लिनुपर्ने मत राख्दै आएका थिए र प्रदेश सभामा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने र नलिए 25 वैशाखपछि पदमुक्त हुने बेहोराको संकल्प प्रस्ताव प्रदेश सभामा पेश गरेका थिए। उक्त संकल्प प्रस्ताव प्रदेश सभाले पारित पनि गरेको थियो। मुख्यमन्त्री कार्कीले भने संविधानको धारा 168(5) बमोजिमको मुख्यमन्त्रीले विश्वासको मत लिनु नपर्ने अडान राख्दै आएका थिए। बुधबार नेकपा एमाले र नेकपा माओवादी केन्द्रले मुख्यमन्त्रीले विश्वासको मत नलिई 30 दिन गुजारेकाले सरकार रिक्तताको अवस्थामा रहेको भन्दै नयाँ सरकार गठन आह्वान गर्न माग गरेका थिए। प्रदेश प्रमुख खापुङले यस विषयमा महान्यायाधिवक्ता कार्यालयसँग राय पनि माग गरेका थिए। महान्यायाधिवक्ताको कार्यालयले राय पठाएपछि राति 11 बजे नयाँ सरकार गठन आह्वान गरिएको हो। सरकार गठनको आह्वान भएपछि एमाले र माओवादी केन्द्रका 52 सांसदको समर्थनमा आज नै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले दावी पेश गर्ने तयारी गरेका छन्। आज दावी पेश गर्ने तयारी भएको माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्गुले जानकारी दिएका छन्। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 मत चाहिन्छ। एमालेसँग 40 र माओवादी केन्द्रसँग 13 सांसद गरी कोशीमा 53 जना सांसद रहेकाले सरकार निर्माणका लागि दुई दलसँग बहुमत छ। सरकार गठनको आह्वानका विरुद्ध मुख्यमन्त्री केदार कार्की भने सर्वोच्च अदालत जाने तयारी गरेका छन्। उनी सर्वोच्च जानु अघि नै मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीलाई नियुक्ति गर्ने तयारी रहेको छ। 2084 को आम चुनाव अघि आउने प्रत्येक उपचुनावलाई अवसरमा बदल्ने राष्ट्रिय स्वतन्त्र पार्टीको रणनीति थियो। केवल एक दुई सिट थप्दै जाने भन्दा पनि आगामी आम चुनाव पछिको एक मात्र आशा आफ्नै दल हो भन्ने भान पार्न यसका नेता कार्यकर्ताले वैशाख 15 को उपचुनावमा पार्टीको सम्पूर्ण शक्ति खर्च गरेका थिए। पोहोर वैशाखमै भएको तनहुँको उपचुनाव यसको उत्प्रेरक थियो, जहाँ कंग्रेसले दशकौंदेखि पकड जमाउँदै आएको जनमतमा राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डा गाड्न सफल भएको थियो। 10 वैशाख 2080मा चितवन 2, तनहुँ 1 र बारा 2मा भएको उपनिर्वाचनको ठिक 370 दिनपछि 15 वैशाख 2081मा इलाम 2 र बझाङ प्रदेश सभा 1मा निर्वाचन भयो। अघिल्लो वैशाखमा उपनिर्वाचन हुँदा सबैभन्दा ठूलो दल नेपाली कंग्रेस सत्तामा थियो। यसपटक कंग्रेस सत्ता बाहिर रहेर उपनिर्वाचनमा प्रतिस्पर्धा गर्यो, तर अघिल्लो पटक सत्ता बाहिर रहेर उपनिर्वाचनमा चुनावी मैदानमा उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टी यसपटक सत्तामा पुगेर उपनिर्वाचन लड्यो। सत्ता बाहिर रहेर चुनाव लड्दा संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीले सिट बढायो। पार्टी सभापति रवि लामिछानेले दोस्रो पटक उम्मेद्वार हुँदा मतान्तर झनै बढाए। अर्कोतर्फ कंग्रेस परित्याग गरेर तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका सोडिम वाग्ले निर्वाचित भए। राष्ट्रपति रामचन्द्र पौडेल निर्वाचित स्थान नै कंग्रेसले गुमाउने हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले एक सिट बढायो। चितवन र तनहुँको उपनिर्वाचनमा कंग्रेस उम्मेद्वारले दोस्रो स्थानको मत ल्याए। ठूला दलका उम्मेद्वारलाई हराएर लामिछाने र वाग्लेले जित्दा राष्ट्रिय स्वतन्त्र पार्टीको उचाइ ह्वात्तै बढ्यो। प्रत्यक्षमा बागमतीमा मात्रै जितेको राष्ट्रिय स्वतन्त्र पार्टीको जितको विस्तार गण्डकीसम्म पुग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीमा उत्साह र ऊर्जा उत्तिकै देखिन्थ्यो। तनहुँमा जितेको स्थान गुमाउँदा कंग्रेसमा चरम निराशा उत्पन्न भयो। सिट जोगाउन नसकेको भन्दै पार्टीभित्र आरोप प्रत्यारोप चल्यो। नयाँ दल र कंग्रेसबाट नै गएका व्यक्तिले फराकिलो मतान्तरले जित्दा कार्यकर्तामा नैराश्यता पैदा भएको थियो। तनहुँ 1मा प्रत्यक्षमा जित्न नसके पनि कंग्रेसले पार्टीले समानुपातिकतर्फ पाएको मत भने बचाएको नै देखिन्थ्यो। कंग्रेसमा एक वर्ष अघि देखिएको निराशा ठ्याक्कै त्यही शैलीमा यसपटक वैकल्पिक दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा सरेको छ। पार्टीको सिंगो शक्ति खन्याउँदा पनि आशा अनुरूप नतिजा निकाल्न नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र निराशा देखिएको छ।
पार्टीले आशा जगाउने कार्य नगरेकाले मतदातामा अन्यल बढेको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले बताएका छन्। आशा जगाउने काम नगरे निराशा बढ्छ, निराशा चिर्नको लागि पार्टीमा सुधारका कार्य गर्नुपर्दछ, ढकालले भने। इलाममा राष्ट्रिय स्वतन्त्र पार्टी चौथो शक्ति बन्यो। चुनावी प्रचारमा का क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने दावी नेताहरूले गर्दै आएका थिए, तर अनौपचारिक संवादमा भने पराजित भए पनि सम्मानजनक मत ल्याउने बताउँदै आएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका अनुसार उनीहरूका लागि प्राप्त मत सन्तोषजनक होइन। उपनिर्वाचनमा प्राप्त मत परिणामबाट सन्तुष्ट हुन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीले हालसम्मको कार्यशैलीमा पुनर्विचार गर्ने निर्णय लिएको छ। सचिवालयको बैठकले पार्टी स्थापनाको दिनदेखिको आत्मसमीक्षा गर्ने निर्णय पनि गरेको छ। के कति सही गर्यौं, के कति गलत गर्यौं, पार्टीमा गर्नुपर्ने सुधारहरू के के हुन सक्छन्, सचिवालय बैठकको निर्णयमा भनिएको छ। आगामी कार्यदिशा के हुने लगायत एक पटक पार्टीलाई सम्पूर्ण रूपमा रिभ्यू गर्ने निर्णय गरियो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका अनुसार प्राप्त परिणाम अपेक्षित नभएका कारणले नै विगतका शैलीको पुनरावलोकन गर्ने निर्णय भएको हो। पार्टीले अवलम्बन गरिएको शैलीका सन्दर्भमा कार्यकर्ता र शुभेच्छुकको प्रतिक्रिया बुझेर मात्रै भावी कार्यदिशा तय गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। चुनावी समीक्षा विस्तारित रूपमा गर्ने गरी 29 वैशाखका लागि तोकिएको केन्द्रीय समितिको बैठक स्थगित गरेको छ। मंगलबार बसेको संसदीय दलको बैठकले उपनिर्वाचनको समीक्षा छुट्टै गर्नुपर्ने निष्कर्ष निकालेको हो। तलदेखिको फिडब्याक लिएर आएपछि केन्द्रीय समितिको बैठक बस्छ। होमवर्क गरेर मात्रै बैठक बस्छौं भन्ने भएर बैठक स्थगित गरिएको हो, महामन्त्री ढकालले भनेका छन्। अब बाँकी खबरहरू। संवैधानिक परिषद सम्बन्धी विधेयकमा सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच मत बाझिएको छ। हिजो बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा एमाले र माओवादी केन्द्रका सांसदहरू फरक फरक मतका साथ प्रस्तुत भएपछि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले एकमत हुन सुझाएको छ। 6 सदस्यीय परिषदको निर्णय प्रक्रियामा अध्यक्षको सहमति अनिवार्य हुने प्रावधान प्रस्तावित विधेयकमा रहेको छ। परिषदको अध्यक्ष प्रधानमन्त्री हुने हुन्छन्। कंग्रेस र माओवादी केन्द्रका सांसदहरू प्रधानमन्त्री कमजोर वा अल्पमतमा पर्न सक्ने परिकल्पना गरेर कानून बनाउन नहुने पक्षमा छन्। सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका सांसदहरू प्रधानमन्त्रीले चाहेको मात्रै निर्णय हुन सक्ने गरी कानून बनाउन नसकिने बताउँछन्। प्रधानमन्त्रीले नचाहे पनि परिषदका सदस्यहरूको बहुमतले बैठक बोलाउन सक्ने र अध्यक्षको असहमतिका बावजुद सदस्यहरूले बहुमतका आधारमा निर्णय गर्न सक्ने कानूनी व्यवस्थाको पक्षमा एमाले सांसदहरू देखिन्छन्। प्रधानमन्त्रीको अध्यक्षता रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य हुन्छन्। प्रधान न्यायाधीश सिफारिस गर्ने बैठकमा कामु प्रधान न्यायाधीशको साटो कानून मन्त्री सहभागी हुन्छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 फागुन 2079 मा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गरेका थिए। त्यसबेला माओवादी केन्द्र र नेपाली कंग्रेस सरकारमा सँगै रहेका थिए। आफू सरकारमा सँगै हुँदा आएको विधेयक भएको कारणले मात्रै प्रस्तावित संवैधानिक परिषद सम्बन्धी विधेयकलाई ठिक नभनेको बताउँछन् नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडु। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा विधेयकमाथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। विगतमा जे जस्ता अभ्यास र दृश्य देखिए परिषदका अध्यक्षले बैठक बोलाउँदा सदस्यहरू अनुपस्थित हुने अवस्था बनियो। त्यस्तो दोहोरिन नदिन र संवैधानिक परिषद अनिर्णयको बन्दी नहोस् भन्नका लागि प्रस्तावित विधेयक उचित छ, सांसद बडुले समिति बैठकमा भने। नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले सरकारमा रहने दलहरू फेरिए पनि मूल नेतृत्व उही रहेको स्मरण गरे। संवैधानिक परिषद सम्बन्धी विधेयकको विषयवस्तुमा आफूहरू सुरुदेखि प्रष्ट रहेको उनले बताए। प्रधानमन्त्री प्रचण्डको तर्फबाट सहभागी भएकी सरकारकी प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पनि विधेयकको विषयवस्तुमा सरकारको पोजिसन नबदलिएको बताइन्। कंग्रेस र माओवादी केन्द्रका सांसदहरू एकमत भएर प्रस्तुत भएपछि नेकपा एमालेका सांसदहरूले छलफलका लागि भन्दै थप समय मागे। हिजो आज छलफल गरौं, तर शीर्ष नेताहरू समेतको राय लिएर अर्को बैठक राख्ने गरी जाउँ, एमाले सांसद रघुजी पन्तले प्रस्ताव गरे। एमालेकै सांसद पृथ्वी सुब्बा गुरुङले शीर्ष नेताहरूको राय लिने प्रस्तावमा समर्थन जनाए। कंग्रेस सांसद बडुतिर हेर्दै एमाले सांसद गुरुङले भने, उहाँलाई शेरबहादुर देउवाले निर्देश गर्नु पर्ला, मलाई केपी ओलीले, केही साथीलाई प्रधानमन्त्रीले गर्नु पर्ला, गृहमन्त्री यहीँ हुनुहुन्छ, उहाँले पनि पार्टीमा छलफल गर्नु पर्ला। यसअघि 24 पुस 2080 मा बसेको बैठकमा पनि शीर्ष नेताहरूको राय लिनुपर्ने आवाज उठेपछि 4 जना नेतालाई जिम्मेवारी दिएको थियो। त्यसबेला कंग्रेसबाट दिलेन्द्र बडु, एमालेबाट रघुजी पन्त, माओवादीबाट हितराज पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछानेले शीर्ष नेताहरूको राय लिएर सहमति जुटाउने जिम्मेवारी पाएका थिए। 4 नेताले सहमति जुटाउन नसकेपछि 26 पुस 2080मा संवैधानिक परिषद सम्बन्धी विधेयक बहुमतका आधारमा पारित गर्ने तयारीसहित राज्य व्यवस्था समितिको बैठक समेत बसेको थियो। तर तत्कालीन प्रमुख प्रतिपक्षी एमालेका सांसदहरूले शीर्ष नेताहरूको सहमति बिना अगाडि बढ्न नसकिने र जबरजस्ती अगाडि बढे बहिष्कार गर्ने सम्मको चेतावनी दिएपछि बैठक स्थगित भएको थियो। आन्तरिक राजस्वको प्रभावकारी कार्यान्वयन क्षेत्रमा सहकार्य गर्दै आएको अन्तर्राष्ट्रिय संस्था एडिस ट्याक्स इनिसिएटिभको क्षेत्रीय प्राविधिक बैठक नेपालमा भएको छ। बुधबार काठमाडौँमा भएको बैठकमा एटीआई सदस्य 16 मुलुकका कर प्रशासक, विज्ञ र विकास साझेदारका प्रतिनिधि गरी 60 जना भन्दा बढी सहभागी भएका छन्। Council on economic policy CEP र German Institute for Development and सस्टेनेबिलिटीको सहकार्यमा आन्तरिक राजस्व विभागले कार्यक्रम आयोजना गरेको हो। कार्यक्रमको प्रमुख उद्देश्य कर प्रणालीको निष्पक्षता, पारदर्शिता, दक्षता र प्रभावकारितामा सुधारका लागि सहकार्य गर्नु रहेको विभागले जनाएको छ। जीवनको उत्तरार्धमा तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहेका पुष्पकमल दाहाल प्रचण्ड यतिबेला राजनीतिक जीवनको कठिन मोडमा छन्। संसदीय राजनीतिमा सत्ता र शक्ति संघर्षको गोल चक्करबाट देशलाई मुक्त गरी सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रा पूरा गर्ने उद्देश्यसहित उनी 2079 साल पुस 11 गते प्रधानमन्त्रीका रूपमा तेस्रो पटक सिंहदरबार प्रवेश गरेका थिए। प्रधानमन्त्री प्रचण्डले विगतमा दुई पटक प्रधानमन्त्री हुँदा नेतृत्व कुशलता र अनुभवको कमीका कारण सफलता हात पार्न नसकेको सार्वजनिक रूपमै स्वीकार गरेका छन्। त्यसैले तेस्रो कार्यकाल आफूले काम गरेर देखाउने प्रतिबद्धता जनाएका उनले व्यवहारमा भने त्यस्तो देखाउन सकिरहेका छैनन्। झण्डै 15 महिना सत्ता फेरबदल र उथलपुथलमै बित्यो। 3 पटक देशको प्रधानमन्त्री भइसक्दा समेत जनादेशको म्यान्डेट पूरा गर्न उनी असफल देखिएका छन्। पछिल्लो पटक सरकारले लिएको लक्ष्य पनि पूरा हुन नसक्दा आम नागरिकमा चरम निराशा देखिन थालेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म सबै मन्त्रालय तथा अन्य निकायहरूको कार्य सम्पादनबाट प्रधानमन्त्री स्वयं असन्तुष्ट थिए। फागुन 17 गते प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन समीक्षा बैठकमा प्रधानमन्त्री प्रचण्डले असन्तुष्टि पोखेबाटै सरकारको पूर्व निर्धारित लक्ष्य पूरा नभएको पुष्टि हुन्छ। यस अवधिमा केही काम भए पनि निर्धारित लक्ष्य अनुसार कार्य प्रगति नभएको सरकारले निकालेको कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदनले नै देखाएको छ। चालु आर्थिक वर्षका लागि तय भएका कुल 3421 माइल स्टोन मध्ये माघसम्म 633 मात्र सम्पन्न हुनु चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि 245 माइल स्टोन अझै सुरु हुन नसक्नुले सरकारको कार्य क्षमतामा प्रश्न उठेको उनले बताएका छन्। चालु आर्थिक वर्षको 9 महिनाको काम सन्तोषजनक नदेखिएपछि कार्य सम्पादनमा कमजोर देखिएका मन्त्रीहरूलाई फिर्ता बोलाउने प्रचण्डको तयारी थियो। त्यतिबेला सत्ताको मुख्य घटक नेपाली कंग्रेसले असहयोग गरेपछि प्रधानमन्त्री प्रचण्डले फागुन 21 गते एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा र एकीकृत समाजवादीसँग मिलेर नयाँ गठबन्धन बनाए। नयाँ समीकरण बनाएर मन्त्री परिषद पुनर्गठन गरे पनि सरकारले जनपक्षीय काम गर्न सकेको छैन। यसबीचमा सत्ता जोगाउनमै प्रधानमन्त्रीको ध्यान केन्द्रित रहेको देखिन्छ। गठबन्धन फेरेर सरकार बनेदेखि नै सहकारी ठगी आरोप खेपेका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने माथि छानबिन गर्न माग राख्दै विपक्षी दल कंग्रेसले संसद चल्न दिएको छैन। सरकारले उच्च स्तरीय संसदीय छानबिन समिति गठन नगरेसम्म संसद चल्न नदिने कंग्रेसको अडानले हिउँदे अधिवेशन महत्वपूर्ण विधेयक अघि नबढाई अन्त्य भयो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 28 गते बजेट अधिवेशन आह्वान गरेका छन्। तर आफ्नो माग पूरा नभएसम्म बजेट अधिवेशन पनि चल्न नदिने रणनीति कंग्रेसले बनाएको छ। संसद सुचारू गर्न मंगलबार सभामुख देवराज घिमिरेले बोलाएको मुख्य दलका प्रमुख सचेतक सहित शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गियो। विपक्षी कंग्रेसले राखेका माग पूरा गर्न प्रधानमन्त्री लचिलो भए पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीको अडान र छानबिन समिति बने राजीनामा दिने गृहमन्त्री रवि लामिछानेको धम्कीका कारण बैठक बिना निष्कर्ष भएको टुङ्गिएको सहभागी नेताहरूले बताएका छन्। बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले छानबिन समिति गठन गर्न सत्तापक्ष तयार नभएको भन्दै बजेट अधिवेशन पनि चल्न नदिने कंग्रेसको अडान कायमै रहेको बताएका छन्।
गोर्खाको मनास्लु क्षेत्रमा 15वटा भन्दा बढी हिमचितुवा पाइएको छ। Global Change Research Institute of Czech Academy साइन्सले करिब 3 वर्ष लगाएर मनास्लु क्षेत्रमा हिमचितुवा गणना गरेको हो। पहिलो पटक हिमचितुवाको गणना गरिएको हिमचितुवा गणनाको नेतृत्व डाक्टर विक्रम श्रेष्ठले गरेका हुन्। श्रेष्ठले चुम र नुब्री भ्यालीमा 13वटा वयस्क र 2वटा बच्चा गणना भएको जानकारी दिए। उनका अनुसार मनास्लु क्षेत्रमा भेटिएका चितुवा लोपोन्मुख प्रजातिका हुन्। मनास्लु क्षेत्रमा पाइएका हिमचितुवा नेपालसहित एसियाको 12वटा देशमा मात्र पाइने अध्ययन टोलीको निष्कर्ष छ। नुब्री भ्यालीमा सन् 2020 नोभेम्बरदेखि 2021 जनवरीसम्म हिमचितुवाको गणना गरिएको थियो। चुम भ्यालीमा भने 2021 डिसेम्बरदेखि 2022 फेब्रुअरीसम्म गणना भएको थियो। चितुवाको संख्या गन्न उनीहरूले चुम र नुब्री दुवैतर्फ 60-60वटा क्यामेरा जडान गरेका थिए। कुल 600 वर्ग किलोमिटरसम्म कभर हुने गरी क्यामेरा जडान गरिएको श्रेष्ठले जानकारी दिए। 2500देखि 5000सम्मको हाइट भएको ठाउँमा क्यामेरा जडान गरेका थियौं उनले भने। श्रेष्ठका अनुसार चुम भ्यालीतर्फ चुमलिङदेखि मुगुम्बा, कालुङ र नुब्रीतर्फ बिहीदेखि साम्दोसम्म क्यामेरा जडान भएको थियो। उनले यसभन्दा अगाडि उक्त क्षेत्रमा हिमचितुवाको गणना नभएको जानकारी दिएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। खोप निर्माता कम्पनी अस्ट्राजेनेकाले आफूले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोप विश्वव्यापी रूपमा फिर्ता लिन सुरु गरेको छ। आफूले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोपले मानिसमा रगत जम्ने र रगतमा प्लेटलेट घट्ने समस्या देखिन सक्ने स्वीकार गरी लगत्तै कम्पनीले खोप फिर्ता गर्न थालेको समाचार संस्था रोइटर्सले जनाएको छ। खोप वितरण सुरु भएको केही समयदेखि नै खोपका कारण रगत जम्ने समस्या देखिने चर्चा भए पनि कम्पनीले पहिलो पटक यो स्वीकार गरेको हो। एस्ट्राजेनेकाले बेलायतको अक्सफोर्ड विश्वविद्यालयसँग मिलेर विकास गरेको खोपको प्रयोगले स्वास्थ्यमा गम्भीर असरसँगै मृत्युका घटना समेत भएको भन्दै अघिल्लो वर्ष कम्पनी विरुद्ध बेलायतको उच्च अदालतमा मुद्दा परेको थियो। त्यही मुद्दाको सुनवाईका क्रममा एस्ट्राजेनेकाले पहिलो पटक लिखित रूपमा खोपको साइड इफेक्ट स्वीकार गरेको हो। डाक्टरहरूका अनुसार रगत जम्ने समस्याले रक्त सञ्चारमा अवरोध हुन गई शरीरका मुख्य अङ्ग मुटु र मस्तिष्कमा असर गर्दछ। यसका कारण धेरैलाई हृदयघात र मस्तिष्कघात हुने सम्भावना छ। यस्तो समस्या देखिने मध्ये झण्डै 20% ज्यान जाने गरेको छ। खोप लगाएपछि भएको यस्तो समस्यामा बेलायतमा मात्रै कम्तीमा 81 जनाको ज्यान गएको बताइएको छ। सन् 2021मा एस्ट्राजेनेकाको खोप लगाएका मानिसलाई असर देखिएपछि सुरुमा डेनमार्कले यो खोपको प्रयोगमा रोक लगाएको थियो। त्यसपछि अरू थुप्रै देशले पनि प्रयोगमा रोक लगाएका थिए। करिब 1.5 वर्षपछि चीनले भारतमा नयाँ राजदूत पठाउने तयारी गरेको छ। अंग्रेजी पत्रिका टाइम्स अफ इन्डियाका अनुसार चिनिया राष्ट्रपति सी जिनपिङले 18 महिनाको असाधारण ढिलाइपछि सुई फेइ होङलाई भारतका लागि नयाँ राजदूत नियुक्त गरेका छन्। यसबारे औपचारिक घोषणा नभए पनि चीनको विदेश मन्त्रालयले अफगानिस्तान र रोमानियाका लागि राजदूत भइसकेका सुई अब भारतका लागि चीनको राजदूत हुने समाचार एजेन्सी पीटीआईलाई उद्धृत गर्दै पुष्टि गरेको छ। चालक दलका सिनियर सदस्यले सामूहिक रूपमा बिरामी बिदा लिएपछि एयर इन्डिया र एयर इन्डिया एक्सप्रेस एयरलाइन्सका 70 भन्दा बढी उडान रद्द भएका छन्। मंगलबार रातिदेखि बुधबार बिहानसम्म 70 भन्दा बढी उडान रद्द भएको जनाइएको छ। बुधबार दिउँसो पनि उडान रद्द हुन सक्ने अनुमानसहित दुवै एयरलाइन्सले यात्रीलाई आफ्नो विमानको उडान सम्बन्धी पूर्व जानकारी लिएर मात्र विमानस्थल आउन सूचित गरेका छन्। एयर इन्डिया र एयर इन्डिया एक्सप्रेस एयरलाइन्स आपसमा गाभिन लागेका छन्। त्यसैले दुवै एयरलाइन्सका कर्मचारीहरू आफ्नो जागिर धरापमा पर्न लागेको भन्दै विरोधमा उत्रिएको जनाइएको छ। लोकसभा चुनावको तेस्रो चरणको लागि मंगलबार 11 राज्यको 93 लोकसभा सीटमा भारतमा मतदान भएको थियो। निर्वाचन आयोगका अनुसार मंगलबार राति 11:40 बजे 93 सीटमा औसत 64.40% मतदान भएको थियो। निर्वाचन आयोगले मतगणनाको अन्तिम तथ्याङ्क सार्वजनिक नगरेकाले मतदान प्रतिशतमा परिवर्तन हुने अपेक्षा गरिएको छ। आयोगका अनुसार असममा सबैभन्दा बढी 81.61% र सबैभन्दा कम उत्तर प्रदेशमा 57.34% मतदान भएको छ। बिहारमा 58.18, छत्तीसगढमा 71.06%, दादरा नगर हवेली र दमन उमा 69.87%, गोवामा 75.20, गुजरातमा 58.98%, कर्नाटकमा 70.41%, मध्य प्रदेशमा 66.05%, महाराष्ट्रमा 61.44%, र पश्चिम बंगालमा 75.79% मतदान भएको छ। भिडियो सेयरिङ एप टिकटक र यसको चिनिया मूल कम्पनी बाइट डान्सले अमेरिकी सरकार विरुद्ध मुद्दा दायर गरेको छ। अमेरिकी संसदले टिकटकमाथि प्रतिबन्ध लगाउने कानून विपरीत गरेपछि त्यसको विरोधमा टिकटकले अमेरिकाको संघीय अदालतमा मुद्दा दायर गरेको हो। टिकटकले अमेरिकामा आफ्ना 17 करोड जना प्रयोगकर्ता रहेको र उनीहरूको अभिव्यक्ति स्वतन्त्रता हनन हुने दावी गरेको बीबीसीले जनाएको छ। यस्तै टिकटकमाथि प्रतिबन्ध लगाउँदा संविधानको समेत उल्लङ्घन हुने उल्लेख छ। कुनै पनि प्रयोगकर्ताको व्यक्तिगत विवरण चोरी नगर्ने दावी दोहोर्याउँदै टिकटकले चिनिया एप भएकै कारण प्रतिबन्ध लगाउनु गलत रहेको बताएको छ। टिकटकले अमेरिकी प्रयोगकर्ताको विवरणमा सुरक्षाका उपायहरू लागू गर्न $2 अर्ब खर्च गरेको र त्यहाँको विदेशी लगानीबारे 90 पृष्ठको राष्ट्रिय सुरक्षा सम्झौताको मस्यौदामा प्रतिबद्धता जनाएको पनि उल्लेख गरेको छ। गएको अप्रिल 20 तारिकमा अमेरिकाको प्रतिनिधि सभाले टिकटकलाई प्रतिबन्ध लगाउने विधेयक पारित गरिसकेको छ। कानून अनुसार अमेरिकी प्रतिबन्धबाट बाँच्न बाइट डान्सले टिकटकको सेयर अमेरिकी कम्पनीलाई बेच्नुपर्नेछ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। नेपालको मौसममा आंशिक पश्चिमी वायु, स्थानीय वायुका अतिरिक्त भारतको बिहार आसपास बनेको न्यूनचापीय प्रणालीको असर देखा परेको छ, जसका कारण पछिल्लो 24 घण्टामा देशका अधिकांश भागमा हल्कादेखि भारी वर्षा हुनेछ। आज पनि पश्चिमदेखि पूर्वसम्मका धेरै भागमा वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको साथै तराईका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज भरे राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। गण्डकी, कोशी, बागमती, मधेस र लुम्बिनी प्रदेशका थोरै स्थानमा साथै बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, कोशी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। सहकारीको बचत हिनामिना प्रकरणमा महान्यायाधिवक्ताको कार्यालयबाट रवि लामिछानेलाई दिएको क्लिनचिट विवादमा महान्यायाधिवक्तामाथि मुद्दा चल्ने खतरा। रविले संसदमा बोल्न माग गरेको बारे कंग्रेस पदाधिकारी बैठकमा छलफल। संसदीय छानबिन समिति नबने संसद चल्न नदिने अडान। कोशीमा 2 दिनभित्र मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान। उपचुनावपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा निराशा। संवैधानिक परिषद विधेयकमा एमाले र माओवादीकै मत बाझियो। सत्ता पक्षलाई एकमत हुन कंग्रेसको आग्रह। आन्तरिक राजस्वको प्रभावकारी कार्यान्वयन क्षेत्रमा 16 देशका कर प्रशासक र विज्ञ नेपालमा। राजनीतिक जीवनको कठिन मोडमा प्रधानमन्त्री प्रचण्ड। महाकाली नदीको बहाव एकाएक बढ्यो। 14वटा ट्र्याक्टर सहित मजदुर थुनिए। मनास्लु क्षेत्रमा पहिलो पटक हिमचितुवा गणना, 15वटा भेटिए। आफूले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोपले रगत जम्ने समस्या ल्याएको एस्ट्राजेनेकाको स्वीकार। तेस्रो चरणको चुनावमा भारतमा औसत 64% मतदान, सबैभन्दा कम उत्तर प्रदेशमा। करिब 1.5 वर्षपछि चीनले भारतमा नयाँ राजदूत पठाउने तयारी। टिकटकद्वारा अमेरिकी सरकार विरुद्ध मुद्दा दायर। चालक दलका सिनियर सदस्यले सामूहिक रूपमा बिरामी बिदा लिएपछि एयर इन्डिया र एयर इन्डिया एक्सप्रेसका 70 भन्दा बढी उडान रद्द र भारतको बिहार आसपास बनेको न्यूनचापीय प्रणालीको नेपालमा पनि असर। आज र भोलि मेघगर्जन, चट्याङ, हावाहुरी सहित वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।